राइट, हेलो, नमस्ते अनि प्राइम टाइम टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हेलो प्राइममा।
Yes, with you guys, we are your very own host, Reason र म स्मारिका। सो आज हामी एकदमै एकदमै यहाँहरूलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने कुराको बारेमा कुरा गर्न गइरहेको छौँ, 2020को बारेमा, होइन त?
यस, र 2019मा चाहिँ कोभिड जब इन्ट्रोड्युस भयो, त्यसले जब संसारभरि फैलिनलाई सुरु गर्यो, 19 त्यसको नाम पछाडि थियो भने 2020सम्म पनि हामी अहिले कोभिड-19को सङ्क्रमण र यसका विभिन्न पाटाहरूमा अझै हेरिरहेका छौँ, त्यसलाई भोगिरहेका छौँ, त्यसबाट बच्ने उपायहरू निकालिरहेका छौँ, त्यसको बारेमा हामी कुरा पनि गर्छौँ। तर एउटा संयोगवश
त्यही त।
आज जतिजना नेपालमा केसेस भेटियो, त्यो केसेस सुन्दाखेरि अलिकति यसलाई अलिक वियर्ड छ यो कुरा। सो
वियर्ड भन्ने कि अब कस्तो हुन्छ नि, सबैजनाले चाहिँ
त्यही अलिक मिक्स्ड भयो कि यसलाई के भन्ने खाले कुरा भयो।
किनभने हामी यो सोसियल नेटवर्किङ साइट्समा स्पेसली भनौँ न हेर्दाखेरि 2020 एकदमै नराम्रो छ, एकदम 2020 मनुस टाइपको यस्तो ब्याड वर्ड्सहरू युज गरिरहेको हुन्छ नि त। सो आज चाहिँ नेपालमा चाहिँ कोभिड केसेस नै 2020 आएपछि अब यसलाई अलिकति हिलेरियस रूपमा लिने कि अझै हुन्छ नि, अब it's high time कि मान्छेहरू सिरियस भएर आफैले पनि आफ सेल्फ रियलाइजेसन हुनुपर्ने बेलामा झन् बढ्दो क्रममा छ कि।
एक्ज्याक्टली, अब जति धेरै केसेस छ त्यसको तुलनामा रिकभर केसेस पनि राम्रै छ, रिकभर रेट पनि राम्रै छ। तर आजको यो एउटा ह्युज कोइन्सिडेन्स मान्नुपर्छ, 2020को यो टाइममा 2020को बेलामा आजको दिनमा 2020 जना नै सङ्क्रमित भेटिनु, कोरोना केसेस भेटिनु चाहिँ यसलाई एउटा ह्युज not good coincidence भन्न चाहन्छु।
सङ्क्रमित। के छ, यस्तो पनि हुनसक्छ नि त, अब 2020 पुगिसकेपछि 2020 2020ले गर्दा एन्डमा नि हुनसक्छ नि त।
Who knows?
Let's look at to the brightest side. So yes guys, आज चाहिँ हामी
र पोजिटिभ हुन कहिले पनि नछोड्नु होला है गाइज, पिपुल सबैजना प्लिज पोजिटिभ एटिट्युड चाहिँ राखिदिनु होला, हरेक कुरालाई positively हेरिदिनु होला।
be positive and also spread positivity, होइन त reason?
Yes, spread love as well.
So yes guys, यो मैले हिजो लेखिरहेको थिएँ, त्यही भएर उसले मलाई भन्दैछ होइन।
कस्तो लाग्यो? मलाई स्मारिकाले सिकाउँछ नि माया प्रेमको बारेमा, होइन?
सो एकदमै माया प्रेमको बारेमा तिमीलाई मात्र होइन, सबैजनालाई नै एकदम सिक्नुपर्ने या सिकाउनु पर्ने कुरा नै हो जस्तो लाग्छ।
तिमीले सिकाउँछौ। अलराइट, अब चाहिँ छिटै हामी चाहिँ स्मारिकाको लभ रिलेसनसिपको बारेमा चाहिँ कोचिङ क्लास हामी स्टार्ट गर्न गएका छौँ।
किन उसलाई चाहिँ अलिक बढी है।
फीको बारेमा हामी डिस्कस गर्दै गर्छौँ, तर आज हामी चाहिँ कति फी लिने भनेर चाहिँ अब हामी डिस्कस गर्छौँ।
No, I'm not into that, by the way.
अहिले भने हामी तपाईँहरूको लागि राख्न चाहन्छौँ एउटा beautiful.
Song. Welcome back.
Alright,
That was a beautiful, beautiful song indeed. One of those songs जसले चाहिँ lockdown बिताइदियो।
yes, beautiful song, beautiful music video. र धेरैजनालाई टाइम बिताउनलाई एकदम सहज भयो होला सायद यो गीतले गर्दाखेरि, किनभने यो गीत निकै नै चर्चामा आएको छ र निकै राम्रो पनि छ, यसको मेकिङ पनि राम्रो छ।
Yeah.
र स्मारिकालाई त केटीको भोइस सुनेर त एकदम फ्यान भएको, लेडिज भोइस।
मलाई चाहिँ हुन्छ नि सफ्ट मेलोडियस भोइसहरू I do love it, but मलाई अलिकति हुन्छ नि हस्की भोइस भयो होइन, अनि अलिकति like something that you get to hear all different kind of voice, त्यो भयो भने चाहिँ I find it more catchy के। सो मलाई चाहिँ एकदमै गीत पनि मनपर्छ, मेबी because हुन्छ नि हरेक कुरा चाहिँ हामीले जब आफूले आफूसँग रिलेट गर्न सक्छौँ झन् मनपर्छ भन्छ। सायद मलाई मेरो त्यो कपालसँग अलिक गीत म्याच गर्ने भएर नि अलिक बढी मन पऱ्यो होला।
अलराइट, सो कालो कपाल घुम्रियो हो पुरै
मनमा माया पनि उम्रियो क्या for the show, for towards our viewers and everything.
हो र?
So yes guys, we are taking in your calls as well. यहाँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ र हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। राइट now एकदम सर्फेस लेभलमा चाहिँ हामी 2020 को यो इयरमा चाहिँ आजको दिनसम्ममा आउँदाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ 2020 केस आज एक दिनमा नै भएको कुरा चाहिँ गर्दैछौँ भन्दा एकदम सर्फेस लेभलमा, not getting too much into it.
गर्दैछौँ र त्यसको बारेमा त तपाईँहरूले टिभी पनि हेरिरहनु भएको छ, न्युज पनि हेरिरहनु भएको छ, सायद सुनि पनि रहनु भएको छ कति केसेस आइरहेको छ। र हामी बेला बेलामा तपाईँहरूलाई चाहिँ कसरी कोरोनाबाट सुरक्षित हुने भनेर उपायहरू पनि तपाईँहरूलाई दिइरहेका छौँ, उपायहरू सुझाव पनि दिइरहेका छौँ। सुझाव साथसाथै तपाईँहरूलाई चाहिँ विभिन्न विज्ञहरूसँगको कुराकानी पनि हाम्रो प्राइम टेलिभिजनबाट तपाईँहरू माझमा राखिरहेका छौँ। र अघि मैले यो गीतको के माया लाग्छ रको बारेमा अलिकति भन्न मन लागिरहेको थियो, स्मारिकाले मलाई बोल्न दिँदैन, कहिलेकाहीँ के माया लाग्छ र भनेर सोध्न मन लाग्छ क्या तिमीलाई।
भन्दैन होइन कि यस्तो के मलाई तिमीलाई हेरिरहँ जस्तो मात्र लाग्छ कि, त्यस्तो जब म बोल्छु नि तिमी हेरिरहन्छौ होइन, अनि बरु मलाई त्यो रमाइलो लाग्छ क्या, तिमी बोलिरह्यो भने चाहिँ हुन्छ नि अझै तिमीलाई।
होइन होला। You know one thing, you're very bad at flirting क्या। फ्लर्ट गर्न अलिकति सिक्नुपर्छ कि, त्यसरी हुँदैन क्या।
I विस मैले तिमीलाई पहिल्यै छिटै भेटेको भए अहिले धेरै नै प्रगति गर्न सक्ने होला मैले लाइफमा जस्तो लागिरहेछ मलाई।
हो, ओहो।
अन that note हामी रिजनले अघि के भन्न गइरहेको थियो गीतको बारेमा सोध्दैछौँ।
या मलाई यो म्युजिक भिडियो जसरी बनिरहेका छन्, विभिन्न तरिकाले म्युजिक भिडियोहरू बनिरहेका छन् र यो के माया लाग्छ र जुन गीत चाहिँ मैले चाहिँ पर्सनल्ली मलाई चाहिँ यो गीत सुन्न चाहिँ टिकटकले बाध्य बनाएको थियो। खासै टिकटकमा त्यो आइरहेको भएर, फेसबुकमा ट्रोलहरू आइरहेको भएर चाहिँ त्यो गीत सुन्न बाध्य भयो।
Okay.
जब सुने गीत आफैमा एउटा राम्रो थियो, गीत आफै एउटा मिठास बोकेको थियो र गीतको म्युजिक भिडियो एकदम सिम्पल जस्तो लाग्छ, सिम्पल नै छ एक्चुअली, तर जसले त्यसलाई रिलेट गर्नुहुन्छ, जसले हेर्नुहुन्छ अनि उहाँहरू अलिक खुसी हुनुहुन्छ, रमाउनुहुन्छ। र भिडियो बन्ने तरिकाहरू पनि धेरै थरीका हुन्छन् भन्ने कुरा यो म्युजिक भिडियोले पनि देखाएको छ। र इभन एक्टर्सहरू जो हुनुहुन्छ, एक्टर्सहरू पनि निकै राम्रो हुनुहुन्छ। र यसको क्यारेक्टर, मेन क्यारेक्टर जो देखिन्छ मुकुन्द भुसाल, उहाँले चाहिँ एउटा चलचित्र बुलबुलबाट डेब्यू गर्नुभएको थियो। अनि उहाँ चाहिँ मेरो विचारमा उहाँ चाहिँ नेपालमा एक्टिङमा मास्टर्स पढेर आउने सायद उहाँ वान एन्ड ओन्ली व्यक्ति हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। र उहाँ चाहिँ निकै नै राम्रो एक्टर भनेर पनि बुझिएको छ। बुलबुलमा पनि उहाँको एकदम राम्रो एक्टिङ आएको छ। र इभन भिडियो मेकिङ साथसाथै अहिले हाम्रो नेपाली यो सिने जगतमा अथवा नेपाली रङ्गकर्ममा चाहिँ नयाँ नयाँ कुराहरू आइरहेका छन्, जस्तो पढेर मान्छेहरू आउने, जस्तो यो म्युजिक भिडियो पनि मैले सुनेअनुसार जहाँ मैले इन्फर्मेसन पाएको छु, यो पनि कुनै एउटा सर्ट मुभीको लागि बनाइएको सर्टहरू थियो। त्यो सर्टहरू चाहिँ सर्ट मुभीको लागि लिएको रहेछ। पछि उनीहरूले चाहिँ फेरि गीतसँग कम्पाइल गरेर बनाउँदाखेरि पनि सर्ट मुभी पनि उता बनेको छ, यता म्युजिक भिडियो पनि सेन्सिबल बनेको छ क्या।
Yeah, yet it has come out so beautifully. So अहिलेको लागि चाहिँ we do have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्ते, को बोल्नुभयो होला, कहाँबाट?
नमस्ते। म भक्तपुरबाट राजाराम घिमिरे।
हेलो
भक्तपुरबाट?
हजुर हजुर, भक्तपुर राधे राधेबाट राजाराम घिमिरे।
ओहो, भक्तपुर राधे राधेबाट राजाराम भन्नुभयो।
हजुर हजुर।
हेलो
हजुर हजुर हजुर।
राजारामजी,
हजुर, भन्नुहोस् न, सुनिरहेको छु।
राजारामजी,
हजुर
काहीँ मैले एकदम मिठो तरिकाले त भनिनँ, उहाँ बेहोसै भयो हुनुभयो क्या?
हजुर हजुर।
I hope हाम्रो कुरा सुनेर, आवाज सुनेर, अझ स्मारिकाको ब्युटी देखेर कोही नडल्नु होला।
ए उठ्नु भयो रहेछ।
उहाँको मिठास, उहाँको भन्ने तरिका होइन, त्यस्तो चाहिँ नहोस् क्या, किनभने we need
ओ my God.
हजुर हजुर।
our lovely viewers एकदम वेल एन्ड
राजारामजी,
हजुर
हेल्दी.
यहाँले हामीले जे भनिरहेको छौँ प्रष्टसँग सुनिराख्नु भएको छ कि छैन?
हजुर हजुर, मैले यतापट्टि त सुनिरहेको छु, बरु त्यता चाहिँ सुनेको छ कि छैन।
ए अहिले त हामी एकदम प्रष्ट रूपमा सुनिरहेको छौँ। सो हाल कस्तो छ यहाँलाई, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
एकदम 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 राम्रो छ, ठिक छ। अहिले म शान्तिमा जब गर्दैछु, अहिले चाहिँ एकछिन अलिकति फुर्सदै छ।
हजुर, फुर्सदै छ।
हजुर हजुर।
यहाँले अहिले यो कोभिड टाइमै भनौँ न, अहिले चाहिँ हाल यहाँले आफ्नो तथा आफ्नो परिवारको स्वास्थ्यमा चाहिँ कसरी ध्यान दिइराख्नु भएको छ, कसरी प्रिकसन्सहरू लिइराख्नु भएको छ सुरक्षित हुनको लागि?
अब यो हजुर हजुर, अब यो सुरक्षित पनि म मात्रै होइन, अब सबैजनालाई नै अब यो सबैतिर भएको कुरा हो।
हजुर
यसमा अब मान्छेसँग नजिक नहुने, आफू अलिकति 1-2 मिटरको दूरीमा बस्ने, अब सेनिटाइजर साबुन पानीले नियमित युज गर्ने, हात धुने, यही त हो।
हजुर हजुर, जस आफ्नो तर्फबाट हुने गर्न सकिने सबै प्रिकसन्सहरू अप्नाइराख्नु भएको छ।
गर्न सकिनेसम्म सम्भव भएसम्म अपनाएको छ। हजुर हजुर।
धेरै खुसी लाग्यो।
हजुर
सुरुवात आफूबाटै गर्नुपर्ने हो होइन,
Exactly.
हजुर हजुर।
इन्स्टेड अफ लाइक वेटिङ कसैले हुन्छ नि अरूबाट पनि हेल्प कुर्नुभन्दा आफ्नो तर्फबाट चाहिँ आफू सेफ हुनु पर्यो होइन त
हजुर,
होइन, सबभन्दा
राजारामजी?
आफू पहिला केयर हुनु पऱ्यो नि।
फर्स्टमा चाहिँ राजारामजी हामी आफै चाहिँ सुरक्षित हुनु पर्यो, आफूले नै चाहिँ सुरक्षा उपायहरू अपनाउनु पर्यो।
हजुर हजुर।
अनि आफू पूर्ण रूपमा तयार भइसके पछाडि चाहिँ अरूलाई पनि सरसल्लाह दिनु पर्यो, अथवा अरूलाई पनि त्यस्तै अलिकति त्यो कुरा डिसिप्लिनमा हुनुहुन्न भने, कुनै प्रोटोकलमा हुनुहुन्न भने तपाईँले पनि उहाँहरूलाई पनि सम्झाउनु पर्यो।
हजुर हजुर हजुर।
त्यही त। अनि राजारामजी अरू सुनाउनुहोस्, हुन्छ नि यो कसरी बिताउनु भयो यहाँले यो केही विगतका केही महिनाहरू घरैमा बसियो कि?
अनि अब घरमै बस्ने, घर बाहिर अलिअलि हुन्छु।
अनि कसरी व्यस्त राख्नुभयो त यहाँले आफूलाई?
शान्तिमा जब आफ्नै अफिस छ, कहिले जाने कहिले नजाने, यही नै हो।
हजुर हजुर राजारामजी, के भन्नुभयो यहाँले? अलिकति यो बुझ्नमा कठिनाइ आयो, फेरि भनिदिनुहोस् न।
हजुर, अब घरमै बस्ने, परिवार फ्यामिलीलाई टाइम दिने, अब यही त हो लकडाउनको समय थियो।
तर अहिलेको यो टाइमले चाहिँ झन् झन् भन्नुपर्दाखेरि परिवारहरूसँग, परिवारको हुन्छ नि सबै मेम्बरहरूसँग अझै नजिक आइदियो नि त हामीलाई। सो इन अ वे अलिकति पोजिटिभ इम्प्याक्ट पनि त लिएर आएको छ है यसले।
हजुर हजुर, हजुर हो नि त।
हजुर, यहाँले चाहिँ
अलिकति टाइम दिन सकिँदैन थियो, बाहिर हिँड्थ्यो, आफ्नो कामको सिलसिलामा बाहिर हिँड्थ्यो, अब परिवारलाई थोरै टाइम दिन सकिन्थ्यो भने यो समय चाहिँ एउटा परिवारलाई थोरै समय टाइम दिन पाइएको छ, त्यही नै हो।
हजुर हजुर हजुर, त्यही रिजनलाई पनि केही सोध्न मन छ जस्तो छ उसले, एकदमै एकदम स्पेसल के स्पेसल
सुन्नु न त्यो चिज।
हेलो,
ऊ त एकदम त्यो निशब्द भएको जस्तो गरी यहाँले
हजुर हजुर सर।
होइन सुनिरहेको छु कति होइन, कहिलेकाहीँ अरूको कुराकानी सुन्दा एकदम मजा आउँछ, एकदम त्यसको पनि मजा बेग्लै छ क्या।
बोल्नुभएको कुरामा मन्त्रमुग्ध भएर।
हजुर हजुर
सो राजारामजी,
हजुर सर, भन्नुहोस् सर।
हेलो।
हजुर हजुर, सुनिरहेको छु।
राजारामजी, हामी यो कोभिडको बारेमा हामीले धेरै नराम्रो हुन्छ नि हामीलाई परेको नेगेटिभ इम्प्याक्टहरूको बारेमा कुराकानी गरिसक्यौँ होइन।
हजुर हजुर हजुर।
यहाँलाई चाहिँ एउटा कुनै यहाँको लाइफमा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि आएको सकारात्मक परिवर्तन भनौँ या कुनै एउटा हुन्छ नि यो कुरा चाहिँ एकदम राम्रो भयो मेरो लाइफमा चाहिँ भन्ने चाहिँ के भयो?
अब यसको एउटा मात्रै होइन, धेरैवटा पक्ष छ, राम्रो पक्षहरू, नकारात्मक पक्षहरू भनेको अब खासमा घरमा फ्यामिलीलाई आफू टाइम दिन नसक्दाको समयमा, आफू बाहिर फिल्डमा बाहिर हुँदाखेरि समयमा कस्तो हुन्छ घर परिवारमा समय दिँदाखेरि आफू बस्दाखेरि भन्ने कुरो मेन कुरा एउटा त्यो चिज आफूले जाने हो, फ्यामिलीले कस्तो भोगिराखेको छ भनौँ न, एउटा त्यो भयो।
हजुर हजुर
अर्को कुरो भनेको अब मान्छेसँग अब कोभिडले गर्दा मात्रै होइन, अलिकति दूरी नै राख्दा पहिला पनि पछि पनि अब यो कोभिड नभए पनि भए पनि अलिकति दूरी राख्दै राम्रो रहेछ भन्ने भयो।
हजुर, त्यही त। अब
यस्तै धेरैवटा छ।
हजुर राजारामजी भन्नुहोस् न।
हजुर हेलो।
राजारामजी हजुर, धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदा।
हजुर हजुर,
पक्कै पनि कोभिडले नराम्रो मात्र होइन, हाम्रो
एकदम हो,
राम्रो मेसेजहरू दिएको छ।
परिवारजनसँग चाहिँ हजुर नजिकै नजिक आइदिएकोमा पनि त्यो एउटा एस्पेक्ट पनि एउटा पोजिटिभ नै छ नि होइन रिजन?
हजुर हजुर हजुर
त्यसलाई पोजिटिभ नै मान्नुपर्छ, किनभने एउटा जब मोडर्नाइजेसन एकदम भइरहेको छ, जब हरेक सबैजना केही न केही कुराको लागि दौडिरहेका थिए, सबैजना आफ्नो काममा बिजी थिए, फ्यामिली पनि राम्रोसँग एकै ठाउँमा बसेर सबैजना एकैचोटि खाना खान नपाएका पनि थिए होला।
हजुर हजुर, धेरै समय हुन्थ्यो नि त, त्यही त।
धेरैजनासँग टाइम पनि नहुन सक्छ, कसलाई पढ्नु पर्यो, कसलाई जागिर गर्नु पर्यो, कसलाई बिजनेस गर्नु पर्यो, कसैको दौडधुप गर्नु पर्यो। अनि इभन पढेकै मान्छेले पनि स्कुल कलेज जानु बाहेक पनि घरमा आएर पनि पढ्नु पर्यो अथवा खेल्ने समयहरू पाएको थिएन।
हजुर हजुर,
अनि फ्यामिली बिच जुन सौहार्द वातावरण चाहिँ अहिले आएको छ, त्यो चाहिँ मलाई पनि राम्रो लाग्ने कुरा हो,
त्यही त, त्यो मान्छेको मन भए पनि त्यो आफ्नो कार्यव्यस्तता
हजुर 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 हजुर
किनभने त्यसले फ्यामिलीलाई जुटाइदिएको छ।
पढाइले गर्दाखेरि चाहिँ आफ्नो कार्यव्यस्तता, आफ्नो पढाइले, आफ्नो बिजनेस व्यापारले घर परिवारबाट थोरै समय निकाल्दा घर परिवारलाई दिने पनि समय नभएको टाइममा चाहिँ यो समयमा दिन पाइयो।
राजारामजी, हजुर भन्नुहोस्। त्यही त राजारामजी, हो एकदमै यहाँले एकदम पोजिटिभ एउटा एकदम पोजिटिभ मेसेज पनि छोडिदिनु भयो।
त्यही त,
हामी तथा हाम्रो भ्युवर्सहरू सबैजनालाई धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि।
होइन त।
फेरि पनि कल गर्दै गर्नुहोला, अहिलेको लागि चाहिँ छुट्यौँ है त।
हजुर हजुर, हस् हस् हस्, ओके ओके, हस्।
र स्टे सेफ राजारामजी, र हामीलाई हेर्दै गर्नु होला प्लिज.
ल, उहाँ हुनुहुन्थ्यो राजारामजी, भक्तपुरको राधे राधेबाट कल गर्नुभएको रहेछ।
ओके,
अहिलेको लागि चाहिँ we are heading on towards this beautiful song. Keep calling us up. Numbers are being displayed on your television screen as well.
So
नम्बर्सहरू call गर्नुहोला।
alright, so
Welcome back. आज एकदम लभ सङ्ग्सहरू मात्र प्ले भइरहेको जस्तो फिल भएको छैन तिमीलाई?
भर्खर दुईटा गीत बज्यो,
त्यो त दुइटै लभ सङ्ग्स क्या रिलेटेड टु लाइक
ठिक छ त। प्रायः गीत सङ्गीतहरू माया प्रेमकै बारेमा धेरै बन्छ नि त, किन?
किन थाहा छ? Because it's high time for you to start loving yourself more के।
अलराइट, त्यो गीतमा त अर्कै भनिरहेको थियो,
त्यो होइन, love should not be all about loving someone else. Love should not be हुन्छ नि, हाम्रोमा कस्तो कन्सेप्ट छ कि माया प्रेमको कुरा भन्ने बित्तिकै कि त्यो केटा केटीको बिचमा मात्रै हुनुपर्छ भन्ने छ।
दुईटा इन्डिभिजुअल चाहिँ हुनुपर्छ भन्ने एउटा बेसिक मान्यता छ।
एक्ज्याक्टली हो भन। It's very important, guys, that you really, really love yourself. Eh? This is what I believe in. Until and unless you love yourself, you cannot love someone else. या अरू कसैले पनि तिमीलाई माया गर्दैन। So it's very important to love yourself. त्यो गीत कहिलेकाहीँ आफ्नै लागि यस्तो गर्दै गाए पनि हुन्छ।
कसो गरेर?
गर्दै क्या फेरि आफ्नै लागि। You don't need to wait for anyone क्या।
Someone is being so romantic, है?
And this is not called being romantic, by the way. How is this being romantic?
Okay, so someone is being TikToker.
Oh my God, I would not want to be called that because they are supremely talented भन्छु है म त।
टिकटकको लागि practice गरिरहेछ।
मलाई एक्टिङ अनि यो क्रिएटिभिटी, अहिले क्रिएटिभिटी ट्रेन्ड छ नि त टिकटकको लागि, Creativity, I am not creative तर I respect them a lot.
जस मैले सुनेको चाहिँ क्रिएटिभिटी होइन। so अब हरेक बोरामा सबै राम्रो आलु नहुन पनि सक्छ, कुनै टेढोमेढो हुनसक्छ, कुनै बाङ्गो पनि हुनसक्छ, कुनै बिग्रेका पनि हुनसक्छ।
कोही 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 खराब आलु पनि हुन सक्छ।
अब टिकटकको हिसाबमा भन्नुपर्दाखेरि सबै कुरा नै वर्थलेस, तिनीहरूको भ्यालु नै छैन, तिनीहरू क्रिएटिभै छैन भन्नु पनि मिल्दैन, किनभने I have seen धेरै क्रिएटिभ क्रिएटिभ कुराहरू। एन्ड एकचोटि इस्यु पनि भएको थियो क्यारे टिकटक र युट्युबको पनि, होइन?
एक वार नै भएको थियो नि TikToker र युट्युबको चाहिँ।
So how did you take it?
होइन, मलाई चाहिँ हुन त युट्युबमा कन्टेन्ट क्रिएट गर्न होस् या टिकटकमा कन्टेन्ट क्रिएट गर्न होस्, दुवै is a tough जब होइन। फेरि यो बानी हुन्छ क्या मान्छेहरूको, एउटा काम गरिरहेको छ भने अर्कोलाई अलिकति क्रिटिसाइज गर्ने, त्यो अलिकति हाम्रो ह्युमन टेन्डेन्सी नै हुन्छ आफ्नो कम्पिटिटर्सहरूलाई।
किन क्रिटिसाइज गर्न सजिलो हुन्छ भने क्रिटिसिजम सबभन्दा सजिलो काम हो, होइन?
एक्ज्याक्टली, प्रेज गर्न बरु गाह्रो हुन्छ, क्रिटिसाइज गर्न सजिलो हुन्छ।
सबभन्दा सजिलो। अनि सबभन्दा फर्स्ट सजिलो काम भनेको क्रिटिसाइज गर्न, त्यस पछाडिको अर्को सजिलो काम चाहिँ सल्लाह अथवा सुझाव दिनलाई।
सो ट्रु, त्यो पनि हो, एकदम फ्रीमै आउँछ, फेरि
फ्रीमा धेरैजनाले एकदम फ्री सजेसन दिइरहनु भएको हुन्छ। अब थाहा छैन त्यो जसलाई सल्लाह दिइरहेछ, जसलाई सुझाव दिइरहेछ, त्यो मान्छे चाहिँ कस्तो खाले थाहा छैन, अनि त्यो कस्तो सर्कमस्टान्समा छ पनि थाहा छैन।
सुन्न पनि रेडी छ या लिइरहेको छ कि छैन नि थाहा छैन,
टक्क सुझाव दिनेले चाहिँ मस्त चिल भएर रिल्याक्स भएर पुरा दिइहाल्छन्।
दिइदिइहाल्ने।
सो यदि यो सजिलो कामहरू चाहिँ नगर्नु होला, किनभने सजिलो बाटो अक्सर त्यसले अलिकति राम्रो यात्रा हुँदैन, त्यसले गर्दाखेरि त्यसले खासै फ्रुटफुल पनि हुँदैन। सजिलो र सर्टकट कुरा खोजियो भने चाहिँ जिन्दगीमा धेरै कुरा बिग्रिन पनि सक्छ। त्यो कुरा पनि ऊ र हामीले त मनन गरेकै छौँ। अब जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूले पनि यो कुरालाई चाहिँ मनन गरिदिनु होला। केही कुरा देख्ने बित्तिकै त्यसलाई क्रिटिसाइज चाहिँ नगरिदिनु होला, किनभने त्यो कुरा बन्नको लागि कसै न कसैको कुनै न कुनै खाले एउटा क्रिएटिभिटी, मेहनत लागेको हुन्छ, टाइम पनि दिइरहेको हुन्छ, होइन?
त्यो कन्ट्रिब्युसन पनि त कति हुन्छ भनौँ न, होइन मान्छेहरूले कति हुन्छ नि, मेरो हुन्छ नि लाइक एउटा फ्रेन्ड छ, उसले पनि लाइक that person, मैले जबदेखि सानोदेखि चिनेको थिएँ, that person was so much into acting and everything कि उसको प्यासन नै एक्टिङमा थियो क्या। अनि कस्तो हुन्छ भने कि sometimes you don't get the right platform कि, जस्तो अब एकदमै कम्प्लिटली न्यू कमर छ अरे, उसलाई कहाँ कसो, अब मलाई कुनै मुभीमा काम गर्न मन छ कि केहीमा जान मन छ भने कि सबैजना नलेज हुँदैन कि ऊ थिएटरमा सिक्न जाउँ या सबै कुराको नलेज हुँदैन नि त, नहुन सक्छ एक्ज्याक्टली होइन, नहुन सक्छ।
नलेज पनि नहुन सक्छ, एक्सेस पनि नहुन सक्छ, राइट।
तर यो टिकटकभन्दा अगाडि डब स्म्यास भन्ने थियो, कतिवटा त्यस्तो एप्सहरू थियो, युट्युब भयो होइन, त्यसै गर्दाखेरि कति धेरैले चाहिँ प्लेटफर्म पाउनुभयो नि त, उहाँहरूको रियल ट्यालेन्ट चाहिँ देख्न पाउनुभयो, अप्रिसिएट भयो। So there is always a brighter side towards everything.
त्यो पनि देखाउनु भयो, त्यो Bright part भयो। र त्यही कुराले पनि फेरि एट the same time कतिजना चाहिँ कति धेरै फ्री रहेछन् भन्ने कुरा पनि देखाएको छ, होइन? एकै दिनमा कति धेरै टिकटक बनाउने, त्यो त फुर्सद रहेछ नि। खास गरी त्यो क्रिएटिभिटी, त्यो आइडिया, त्यो समय पहिल्यै कुनै एउटा सम्बन्धित निकायले नै त्यो कुरालाई अथवा इभन फ्यामिली मेम्बर्सले नै त्यही कुरालाई एउटा अलि राम्रो ठाउँमा त्यो कुरा लगानी गरिदिएको भए सायद अर्को नयाँ कुरा पनि आउँथ्यो होला त्यसबाट। सो there are like एउटा कुराको धेरै साइड्स, धेरै पार्टो हुन्छ, लाइक कोइनको पाटो जस्तै। सो के कुनै पनि कुरालाई चाहिँ क्रिटिसाइज यत्तिकै हेर्ने बित्तिकै नगरिदिनु होला, पहिला बुझ्नु होला, हेर्नु होला खास त्यो कुरा किन हो, कसो भएर हो, अथवा कतिजनाले फेरि मन परिरहेको पनि हुनसक्छ नि, कोहीले त्यही कुरा तारिफ पनि गरिरहेको हुनसक्छ, राइट?
Yeah. Exactly. सो होइन, सबै कुराको जस्तो तिमीले भन्यौ नि एक्ज्याक्टली दुईवटा साइड हुन्छ, त्यस्तै पोजिटिभ र नेगेटिभ एस्पेक्ट दुवै हुन्छ। We'll be talking more about it, but for now we are heading on towards this beautiful song when we will be back.
So Viber number आइरहेको छ, तपाईँले हामीलाई भिडियो कल पनि गर्न सक्नुहुन्छ र हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। किप वाचिङ। अहिले पनि तपाईँहरूलाई हामी प्रस्तुत गर्दैछौँ यो beautiful music video.
Welcome back after that short commercial break. You guys are watching Hello Prime with me, Smarika and Reason. So yes, हामी चाहिँ एकदम
धन्यवाद मेरो नामको लागि, thank you so much.
मेरो मुखबाट आउँदा तिमीलाई अझै राम्रो पनि लाग्छ होला है।
मेरो नामै अझै अर्कै सुनिँदो रहेछ जस्तो लाग्छ मलाई।
I take that as a compliment. I know I know it wasn't, but still.
Alright. फेरि मक्ख पऱ्यो, we are सोको कुरा गरौँ है।
ल,
अलराइट, सो तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ, हाम्रो ल्यान्डलाइन नम्बरमा पनि कल गर्न सक्नुहुन्छ भने तपाईँले हामीलाई भाइबरमा पनि कल गर्न सक्नुहुनेछ। भाइबर नम्बर तपाईँहरूको टेलिभिजन स्क्रिनमा बारम्बार डिस्प्ले भइ नै रहेको छ र तपाईँले कल गर्न सक्नुहुनेछ र भाइबरमा हामी भिडियो कल पनि लिन्छौँ र यदि तपाईँलाई आफ्नो कुनै ट्यालेन्ट सोकेस गर्नु मन छ, आफ्नो कुनै प्रतिभा देखाउनु मन छ भने पनि हामी निर्धक्क रूपले, निर्बाध रूपले हाम्रो यस सो मार्फतबाट तपाईँको ट्यालेन्टहरू देखाउनेछौँ।
तिमीलाई सानोमा हुँदाखेरि were you someone जो चाहिँ जहिले who used to look up to the television and be like, "Okay, so that's where I wanna be" खालको तिमीलाई बच्चा बेलामा हुन्थ्यो एकदमै?
होइन, तर मलाई अलिकति फ्यान्टासाइज चाहिँ गराउँथ्यो यो कुरा, like oh like this is a nice thing टाइपको चाहिँ लाग्थ्यो। किनभने हामीले हाम्रो अलिक सानो, हामी अलिक सानो हुने बेलामा लाइक टेलिभिजन अलिक ठुलै कुरा हुन्थ्यो, टेलिभिजनमा केही कुरा हेर्नु पनि अलिक ठुलै कुरा हुन्थ्यो। अलिक हुर्किँदै जाँदाखेरि चाहिँ कलर टेलिभिजन पनि हेर्न पाएँ, तर I was so lucky कि त्यो एन्टिना सेन्टिना घुमाउने बेलामा पनि चाहिँ होइन, अनि त्यो ब्ल्याक एन्ड व्हाइटको जमानामा पनि ठुल्ठुलो टिभीहरू हुँदाखेरि पनि त्यो बेलामा पनि जस अलिक कुरीवरी अर्का घर गएर चाहिँ हेरियो, त्यसमा चाहिँ मलाई आफूलाई लकी चाहिँ फिल हुन्छ।
ओके, सो रिजनलाई जस्तै यदि यहाँ रिजन म हामी सबैलाई जस्तै यहाँलाई पनि टेलिभिजनमा आउने सानैदेखिको रहर थियो या म पनि एउटा टेलिभिजनको पार्ट हुन चाहन्छु, म टेलिभिजनमा देखिन चाहन्छु कुनै पनि वेमा, कुनै पनि फर्ममा भन्ने फिल भइरहेको छ भने this is the chance where you guys can call us up. हाम्रो भाइबर नम्बर्सहरू चाहिँ यहाँहरूको टेलिभिजन स्क्रिनमा डिस्प्ले भइरहेको छ, त्यो नम्बरमा कल गर्नुहोला र you guys can be a part of Hello Prime, right?
बा मलाई सोधेर चाहिँ ओहो मेरो बारेमा केही बुझ्न लाग्यो होला भनेर त लास्टमा घुमाइ फिराइ जोडाएर चाहिँ प्लिज हामीलाई कल गर्नु भने होला।
तिम्रो बारेमा बुझ्न त म पक्कै इच्छुक।
तर हामीले एकदम अनेस्टली भनेको तपाईँहरूको ट्यालेन्ट केही छ भने हामी तपाईँ यहाँ यस सोबाट देखाउन चाहन्छौँ। तपाईँले हामीलाई चाहिँ कल गर्न सक्नुहुनेछ, भाइबरमा गर्न सक्नुहुनेछ, ल्यान्डलाइनमा गर्न सक्नुहुनेछ। And yes, getting to the point,
ल्यान्डलाइनमा call गरेर उसलाई भिडियो कल गर्नु होला।
मलाई फेरि फेसबुकमा यताउति नगर्नु होला है, फेरि सिधै यहाँ गर्नु होला, वाट्सएप फेसबुक नगर्नु होला। So getting to the point, फेरि पनि अहिले हामी जुन परिस्थितिमा छौँ, जुन माहौलमा छौँ, यो माहौललाई हामी बिर्सिन सक्दैनौँ र यो माहौलले पनि हामीलाई बिर्साउन दिइरहेको छैन। किनभने दिन प्रतिदिन कोरोनाको केसेसहरू यति धेरै व्यापक रूपले बढिरहेको छ। एट the same time हाम्रो सिस्टम, हाम्रो गभर्मेन्टले हामीलाई सबै कुरा खोल्न पनि दिइरहेको छ र खोल्न दिनु पनि जायज कुरा हो, किनभने बन्द कोठामा थुनेर बस्न पनि सक्ने स्थिति छैन। त्यसले एउटा भोकमारीको एउटा कुरा पनि ल्याउन सक्नेछ होइन, भोकमारीको सिचुएसन पनि ल्याउन सक्छ। गरिबलाई अर्कै खाले पीडा छ भने धनीहरूलाई जसको ठुलो ठुलो बिजनेस छ, जसको ब्याङ्क लोनहरू छ, जसले बिजनेसमा इन्भेस्ट गर्नुभएको छ, जस्तो गाडीकै कुरा गर्ने हो भने स्मारिका, जसले चाहिँ गाडी एभ्रिडे गुडाएर कुदाएर पैसा उठाएर चाहिँ किस्ता तिरिरहनु भएको छ, उहाँहरूले गाडी रोकेर बस्दाखेरि पनि एउटा ठुलै समस्या छ। जब गाडी चलिरहेको छैन, धेरैजनाले एक ठाउँबाट अर्को ठाउँ जान पाउनुहुन्न भने उहाँहरूले इन्कम गर्न पाउनुहुन्न, त्यो अर्को समस्या छ त्यही कुरामा।
Exactly, so true.
त्यसले गर्दाखेरि खुल्नु पनि एक हिसाबले मानवीयताको हिसाबले अथवा आर्थिक चलायमानको हिसाबले यो पनि खुल्नु पनि राम्रै भनेर मान्न सकिन्छ। तर यो खुलिसके पछाडि चाहिँ हामीहरूले चाहिँ आफू सुरक्षित हुनलाई बिर्सिनुहुन्न र हामीले जुन कोरोना कसरी लागिरहेको छ भन्ने कुरा छ त्यसबाट हामीले सिक्नुपर्छ, भनिएका कुराहरू गाइडलाइन्सहरू फलो गर्नुपर्छ। How do you feel it र कसरी केही कुरा एड गरिदियो यसमा प्लिज।
So true. त्यही त, अब हुन्छ नि सधैँ अब कोरोना छ होइन, यो भाइरसले अफेक्ट गर्छ, हाम्रो हेल्थलाई असर गर्छ भनेर we can not take a step back होइन। हामीले चाहिँ अब we need to do something, तर त्यो केही गर्नको लागि चाहिँ we really need to take precautions. Precautions कसरी लिन सक्छौँ भने हामीले प्रपरली आफ्नो हातहरू सेनिटाइज गरेर, जस्तो भनिएको छ कोभिड-19को चाहिँ तिनवटा स्टेजहरू छ। फर्स्ट स्टेजमा चाहिँ हामीले चाहिँ हुन्छ नि which usually last half डेसम्म, half day to a day होइन। सो त्यो बेलामा चाहिँ हामीले प्रपरली घर जाने बित्तिकै आफ्टर अ डे हामीले चाहिँ प्रपरली बाफ लिने, स्टिम लिने। स्टिम लियो भने पनि जब हामी त्यो हट त्यो जुन स्टिम इन्हेल गर्छौँ त्यसले गर्दाखेरि पनि कति जर्म्सहरू मर्छ होइन। सो यदि हाम्रो हुन त प्रिकसन्स धेरै छ, हामी फेस सिल्ड्सहरू पाउन सक्छौँ। युजली कन्टामिनेट हुने भनेको हातको थ्रुबाट र हाम्रो सास फेर्दाखेरि मुखबाट, आँखाबाट भन्ने हुन्छ होइन। सोसियल डिस्टेन्स मेन्टेन गर्ने सकभर, फेस सिल्ड्सहरू युज गर्ने so that it fully protects you from everything. मास्कहरू लगाउने, मास्क लगाउने, hand time to time sanitize गरिराख्ने। हिजो पनि मैले मेन्सन गरेको थिएँ, सेनिटाइजर, पोर्टेबल सेनिटाइजर क्यारी गरिराख्ने, बेला बेलामा सेनिटाइज गर्ने।
एक्ज्याक्टली, त्यो कुरा हिजो पनि मेन्सन गरेको, आज पनि हामी मेन्सन गर्छौँ। हामीलाई झन् फोन गर्ने बेलामा मोबाइलवाला नेटवर्कले हरेकचोटि कल गर्ने बेला पनि भनि नै रहेको छ, टेलिभिजन हेर्दाखेरि हरेकचोटि एड आउँदाखेरि कसरी सुरक्षित हुने भन्ने कुरा भनि नै रहेको छ। अझै पनि हामी बाहिर खुलेआम रूपमा मजाले हिँडिरहेका छौँ, भिडभाडमा गइरहेका छौँ, त्यसले गर्दा नै दिन प्रतिदिन यसरी केस बढिरहेको छ। सो यदि तपाईँ बाहिर निस्किँदै हुनुहुन्छ भने चाहिँ प्लिज सुरक्षित हुनुहोला, एक अर्कामा डिस्टेन्स राख्नुहोला, हत्तपत्त केही कुराहरू नछोइहाल्नुहोला, भिडभाडबाट जोगिनुहोला। भिडभाडबाट जोगिनु भनेर त पहिल्यैदेखि हामीलाई सिकाइरहेकै कुरा छ, अब अहिले एप्लाई गर्ने बेला आएको छ।
त्यही तिमीले याद गरेर सो यो अहिले यो सर्जिकल ग्लोभ्सहरू कस्तो कमन भएको छ नि।
या
Actually surgical gloves are even more harmful के।
ओहो,
सर्जिकल ग्लोभ्सहरू हामीले जब सपोज हामीले कुनै एउटा कन्टामिनेट भएको ठाउँमा हामी के सोच्छौँ, हामीले सर्जिकल ग्लोभ्स लगाएको छौँ त्यही भएर I am protected सोच्छौँ, अनि हामी कहीँ छुन्छौँ, अनि त्यसपछि के गर्छौँ फेरि हामी डराउँदैनौँ कि अर्को ठाउँमा फेरि छुनलाई, तर त्यसले गर्दा के हुन्छ, germs transfer भइरहेको छ कि।
exactly, It happened with me है।
तर
लाइक मैले मम्मीलाई चाहिँ हस्पिटल लाँदाखेरि चाहिँ अब म भर्खर भर्खर केसेसहरू नेपालमा आइरहेको थियो, लकडाउन भइरहेको थियो, अनि अब धेरैले भनिरहेको छ अब मास्क लाऊ, ग्लोभ लाऊ अथवा सुरक्षित भइरह, सेनिटाइज गरिरह भनेर स्थितिमा अब हस्पिटल गएको बेलामा चाहिँ ओके ठिक छ म ग्लोभ लाएर चाहिँ बस्नु पर्ला, पन्जा लाएर बस्नु पर्ला भनेर भन्दाखेरि मैले पन्जा लाएर पनि बसिरहेको थिएँ, अनि नर्सले चाहिँ प्लिज यो फुकालिदिनु होला भनेर, अनि she explain me this thing क्या।
एक्ज्याक्टली, त्यही त। जब हामी चाहिँ हातमा ग्लोभ्सहरूको प्रयोग गर्दैनौँ तब चाहिँ हामी के हुन्छ, कन्सियस हुन्छौँ that we need to wash our hands, we need to sanitize our hands भनेर चाहिँ हामी कन्सियस हुन्छौँ र हामी बेला बेलामा आफ्नो हात सेनिटाइज गर्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो जर्म्सहरू चाहिँ निर्मूल हुन्छ भनौँ न। So instead of using gloves it's better that you use sanitizer. Sanitizer भन्दा पनि better, it's better that you wash your hands के। हात धुँदाखेरि चाहिँ जर्म्सहरू पखालिनेछ, जब कि सेनिटाइजर भन्दा पनि washing your hands is much more safer भन्ने नोटमा
अनि जसले हात धुँदैन उहाँहरूलाई सोध्नु होला, ए गीत गाइदिनु होला, के हात त धुन्छौ र भनेर, गीत साबुन पानीले मिची मिची धुन्छु नि भनेर चाहिँ एन्सर दिनु परोस् होइन, एन्सर दिनु होला प्लिज।
राम्ररी धुन्छु नि भन्दै अहिले अर्को गीत पनि सुन्नु होला।
अहिले भने चाहिँ हामी तपाईँहरूमा फेरि अर्को एउटा म्युजिक भिडियो राख्दैछौँ, please do enjoy this.
Welcome back.
Yes,
Yes, beautiful song, beautiful people, and beautiful show.
yeah हाम्रो we have very talented camera पर्सन्सहरू पनि कहिलेकाहीँ भिडियो आइरहेको बेला हामी अलि कुरा पनि गरिरहेका हुन्छौँ, कहिले के को कहिले के को, या होइन, त्यो पनि रमाइलो पार्ट हो।
Off record talks.
किनभने आजभोलि अलिकति यो फोर्थ वाल ब्रेक गर्ने चलन पनि एकदम आइरहेको छ हरेक ठाउँमा। सो यो कुरा पनि हामीले मनन गरौँ, एक्सेप्ट गरौँ, के छ जिन्दगी होइन।
फेरि if you guys are very curious about हामीले चाहिँ कसरी प्रिकसन्सहरू लिइरहेको छौँ भने चाहिँ हाम्रो सबै दाईहरूले प्रपरली मास्क लगाएर बसिरहनु भएको छ। हामी चाहिँ अनएयर जानुपर्ने भएको भएर मात्र we're not doing that right now.
र हामीलाई हाम्रो अफिस छिर्ने बेलामा हामीलाई सेनिटाइज गरिन्छ, सेनिटाइजर लगाइन्छ, त्यस पछाडि measure गरिन्छ।
Temperature measure गर्नुभयो,
अनि हामी जब स्टुडियोमा छिर्छौँ, स्टुडियोमा छिर्ने बेला पनि हामी सेनिटाइजर लगाएर छिर्छौँ। अनि जब मेकअप गर्ने बेला हुन्छ, मेकअप गर्ने बेला हाम्रो मेकअप आर्टिस्टले पनि उहाँले आफ्नो हात सेनिटाइज गर्नुहुन्छ, हामीलाई अलि मेकअप लगाएर अलि राम्रो बनाइदिनुहुन्छ।
उहाँ आफै मास्क लगाएर बस्नुहुन्छ पऱ्यो।
उहाँ मास्क लगाएर makeup गरिदिनुहुन्छ फेरि मेकअप आर्टिस्टले।
That's so sweet of them.
सो हामी यसरी सुरक्षित हुन प्रयास गरिरहेका छौँ, सुरक्षित हुन खोजिरहेका छौँ। तपाईँहरू पनि कुनै न कुनै उपाय लगाएर सुरक्षित नै हुनुहोला। र यो दसैँ नजिकिँदै गर्दाखेरि मलाई एकदम जहिले पनि भन्न मन लागिरहेको कुरा चाहिँ के छ भने लङ रुटको गाडीहरू जसले लिनुहुन्छ अथवा जसले लङ रुटको गाडी चलाउनु पनि हुन्छ, प्लिज तपाईँको गाडी चलाइरहँदाखेरि, तपाईँले यात्रा गरिरहँदाखेरि चाहिँ प्लिज आफ्नो जति पनि यात्रुहरू हुनुहुन्छ उहाँहरू सुरक्षित हुनुहुन्छ अथवा उहाँहरूले सोसियल डिस्टेन्स मेन्टेन गरिरहनु भएको छ, उहाँहरूले एकअर्कालाई छोइछाइ गरिरहनु भएको छैन, त्यो चाहिँ एकदम त्यसलाई चाहिँ बुझिदिनु होला, त्यो एकदम इभ्यालुएट गर्नु होला र त्यो एउटा इम्पोर्टेन्ट कुरा हो, त्यो जानिराख्नुपर्छ र त्यो अरूलाई सम्झाउनु पर्छ भनेर चाहिँ एकदम तपाईँले गहन रूपमा यो कुरा लिइदिनु होला भन्न चाहन्छु। किनभने अब गाडी नपाइएला के होला, फेरि त्यो बेलामा चाहिँ मान्छे होइन म झुन्डेर पनि जान्छु अथवा भिडभाड गरेर भए पनि जान्छु, म होइन कुर्सीमै बसेर पनि जान्छु, टाँसिएरै बसेर जान्छु भन्दाखेरि चाहिँ पैसाको लोभले कसैको ज्यान, इभन आफ्नो पनि ज्यान चाहिँ यो केस कोभिड केससँग चाहिँ जोडिनलाई नदिनु होला।
Yes, so true. Exactly. So यहाँहरू आफ्नो पनि स्वास्थ्यको ध्यान राख्नुहोला, साथसाथै अरूहरूको पनि स्वास्थ्यको ध्यान राख्नुहोला भन्न चाहन्छौँ। That's what we want to say. And yes, अघि पनि मैले भन्दै थिएँ हामी कसरी आफूलाई अलिकति सुरक्षित राख्न सक्छौँ भनेर तिनवटा फेजहरूको बारेमा पनि कुरा गर्दै थिएँ। हुन्छ नि, हामीले चाहिँ यदि बिहानको 10 बजीदेखि 11 बजीसम्मको टाइममा चाहिँ 15 to 20 मिनटसम्म पनि घाममा बस्न सक्यौँ भने पनि त्यसले गर्दाखेरि धेरै जर्म्सहरू, because अब एक्ज्याक्टली कोरोनासँग चाहिँ कसरी लड्ने भनेर त्यसको मेडिसिन त हामीसँग अभाइलेबल भइसकेको छैन, तर हामीले पनि त्यही कुराहरू अप्नाउन सक्छौँ जुन चाहिँ हस्पिटलहरूमा चाहिँ जुन पेसेन्ट्सहरूमा अप्नाइरहेको छ र जुन चाहिँ हामीले घर बसेर नर्मली हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई ध्यान राख्नको लागि जे गर्न सक्छौँ त्यो कुराहरू हामीले आफैले पनि अप्नाउन सक्छौँ is what I believe in.
छैन।
So consumption of vitamin C, vitamin B complex, अनि including eggs in your meal and everything is going to help you guys a lot. So that's what we are trying to do.
यस, घर बस्नु, सुरक्षित बस्नु, सोसियल डिस्टेन्स राख्नुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस् र डिस्टेन्स मेन्टेन गरे सँगसँगै it healthy होइन, अलि राम्रो राम्रो खानेकुरा, हेल्दी खानेकुराहरू, फ्रेस खानेकुराहरू खान प्रयास गर्नुहोला।
Include more green vegetables, होइन?
सो यति भन्दै हाम्रो आजको यस सोको समय सकिन लागिसकेको छ र हामी यस कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। बिदा माग्नुभन्दा अगाडि फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोला। र एउटा अर्को कुरा जहिले पनि म छुटाउन चाहन्न कि सबैजना सबै खाले परिवारहरू भाग्यमानी हुँदैनन्, सबैजनाले राम्रो ओछ्यान पाएका हुँदैनन्, सबैजनाले दुई छाक राम्रोसँग खाना पाएका हुँदैनन्। यदि तपाईँले आफ्नो छाक राम्रोसँग टारिरहनु भएको छ र तपाईँ अलिकति तपाईँको चाहिँ गच्छेले भ्याउँछ भने कोही अरू मान्छेलाई जसले निरन्तर रूपमा दुई छाक राम्रोसँग खाना खान पाइरहनु भएको छैन, उहाँहरूलाई चाहिँ प्लिज आफूले भ्याएसम्म सहयोग गरिदिनु होला। यति भन्दै आजको यस
सहयोग गरिदिनु होला अनि त्यसको अनुचित पब्लिसिटी चाहिँ नगरिदिनु होला।
एक्ज्याक्टली, र तपाईँ यदि सोसियल work गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज यसलाई धेरै फोटो खिचेर उ गरेर दुनियाँदारी नाटकबाजीपट्टि चाहिँ नलाग्नु होला।
That's not necessary. Don't make it a publicity stunt, के? When you want to genuinely help someone, then genuinely help them.
यो मन शान्तिको लागि गर्ने हो त्यो कुरा हो। यो फेसबुकमा देखाउन, लाइक धेरै पाउन र अर्काले हाई हाई गरिदियोस् भनेर भन्नको लागि चाहिँ होइन, प्लिज मनदेखि नै गर्नु होला।
त्यो पानी परेर यस्तो पुछिरहेकोलाई पनि हेर्नुहोस् कस्तो दुःख व्यक्त गर्नुभएको उहाँले एक छाक खाना पाउनु हुँदाखेरि उहाँलाई सेन्सेसनल न्युज होइन।
अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा, जति पनि कोरोना सम्बन्धी नचाहिँदो अफवाहहरू, हल्लाहरू अनलाइन अथवा केही कुराबाट तपाईँले सुनिरहनु भएको छ भने त्यो कुरालाई अभोइड गरिदिनु होला भन्दै आजको यस सोबाट स्मारिका र म रिजन बिदा माग्न चाहन्छु।
True that.
सबैजनालाई नमस्कार अनि जय Nepal.
Lovely time ahead. Bye bye.